जितमा धेरै उफ्रिन्न केटा हो, जम्मा दुई तिनवटा कुरा भन्छु, म निस्किहाल्छु है। सो पहिलो कुरा चाहिँ रियल सोसिडाडलाई हराउने यसरी हो। यदि कुनै पनि टिमलाई ब्लु प्रिन्ट चाहिएको छ, कुनै पनि टिमलाई के होला यसको प्लान भनेर चाहिएको छ भने चाहिँ रियल सोसिडाडलाई हराउने सिम्पली यसरी हो है। सो रियल म्याड्रिडले चाहिँ 4-1ले हराइसकेको छ रियल सोसिडाडलाई। जे होस् यो गेमलाई डोमिनेट गरे हो भन्दाखेरि फरक नपर्ला है। सो डोमिनेटै गरे हो हामीले यो गेम होइन, हान्न सक्ने त 7-8 गोलै थियो। पछि पछि हाम्रो केटाहरू खै फ्याटिक भए जस्तो, गोल हान्न मन नला जस्तो गरिरहेको थिए। तर जे जस्तो भयो नि सुरुमा त्यो ट्रेन्टको पासले गर्यो यो गेमलाई पुरै अनलक। गार्सियाको गोल, मिठो गोल, नम्बर 9वाला गोल गार्सियाको। गार्सियाको ओभरअल गेम म खासै रेट राम्रो गर्दिनँ, तर जे होस् गोल हानेर एउटा राम्रो गेमलाई अनलक गर्ने काम चाहिँ गर्यो है। ट्रेन्टको पास लभली, ट्रेन्ट आएसी ट्रान्जिसनमा we are fast, long बलले मजाले खोलिरहेको थियौँ सोसिडाडलाई। भिनीले दुईवटा पेनल्टी जितेर दुई गोल हान्यो। भालभर्डेको अफकोर्स ट्यापिनवाला गोल आउँदैन, ब्याङ्गर अफ अ गोल आयो भालभर्डेको। So everything is good. Real सोसिडाडसँग expectation ठिक्कको राखेको थिएँ, तर एक्सपेक्टेसनभन्दा लास्टै माथि खेलेर लास्टै खुसी दिएको छ। सो हाला माड्रिड केटा हो, तर रियल सोसिडाडलाई हराउने एउटा ब्लु प्रिन्ट अथवा प्लान डिजाइन जे भने नि भन्नु, हराउने यसरी हो है। So thank you so much and Hala Madrid, good night.